राज्यबाट प्राप्त सार्वजनिक सेवा लिन नागरिकले अनिवार्य राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने भएको छ। सरकारले सरकारी सेवा प्रणालीलाई चुस्त बनाउनुका साथै राष्ट्रिय परिचय पत्रको उपयोगिता बढाउने उद्देश्यले उक्त नीति ल्याएको हो। जस अन्तर्गत आगामी साउन 1 गतेबाट लागू हुने गरी सामाजिक सुरक्षा भत्ता, पेन्सन कार्ड, स्वास्थ्य बीमा, व्यक्तिगत आयकर दर्ता, सवारी चालक अनुमति पत्र, कम्पनी दर्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। यसैगरी बैंक तथा वित्तीय संस्था, टेलिफोन तथा सिम कार्ड, सामाजिक सुरक्षा कोष, घरजग्गा कारोबारको लागि पनि राष्ट्रिय परिचय पत्र माघ 1 गतेबाट अनिवार्य गरिएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। यो व्यवस्थाले नागरिकलाई अनेकौं परिचय पत्र बनाउनु पर्ने झन्झट हटाउने, सवारी चालक अनुमति पत्र, ज्येष्ठ नागरिक परिचय पत्र लगायतका आधारभूत परिचय पत्रको काम पनि राष्ट्रिय परिचय पत्रबाटै हुने भएकाले सरकारको खर्च बच्ने र भत्ता तथा पेन्सनमा देखिएको दोहोरोपन समेत घट्ने विश्वास विभागको छ।
नागरिकलाई फारम भर्ने झन्झटबाट मुक्त गर्न खोजिरहेछौँ। त्यो हो भनेको नागरिकले अब दोहोरो परिचय पत्र पनि बोक्नु परेन, दुईचोटि गएर, दुईचोटि होइन धेरैचोटि गएर फारम पनि भर्नु पर्दैन। त्यो एउटा नागरिकको फाइदा हो। र हामीले विभिन्न देशमा भनौँ न विभिन्न सेवाहरूलाई अनिवार्य गरिसकेपछि यसले राज्यको अर्बौँ धनराशि चाहिँ के छ भने बचत गर्नेछ। जस्तो अब ड्राइभिङ लाइसेन्स छापिराख्नु पर्दैन, प्यान कार्ड छापिराख्नु पर्दैन, स्वास्थ्य बिमाको कार्ड छापिराख्नु पर्दैन, मतदाता परिचय पत्र छापिराख्नु पर्दैन। भनेको पैसा के भयो भन्दाखेरि त्यो छाप्ने बित्तिकै त्यहाँ त धेरै पैसा सेभ हुने भयो, त्यसमा लाग्ने जनशक्ति पनि त्यो के हुने भन्दा कम हुने भयो। भनेपछि त राज्यको हिसाबमा के भन्दाखेरि पनि फाइदा हुने, अर्को दोहोरोपन पनि हुने के भयो भन्दाखेरि कन्ट्रोल हुने भयो। जस्तो सामाजिक सुरक्षा भत्तामा कोही लाभग्राही दर्ता हुनुभयो भने हाम्रो परिचय पत्रबाट आउनुभयो भने उहाँहरूको हामीले आर्थिक सामाजिक अवस्थाको के भन्छ एनालाइसिस गर्न सक्छौँ।
विभागले जारी गरेको सूचना अनुसार सरकारी निकाय, संस्था तथा निजी क्षेत्रबाट प्रवाह गरिने सार्वजनिक सेवा सुविधा प्राप्त गर्न अब नागरिकता प्रमाणपत्रको सट्टा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर पेश गर्नुपर्ने भएको छ। यो नीति लागू भएसँगै अहिले परिचय पत्र बनाउनका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँ लगायत परिचय पत्र बनाउने स्थानहरूमा सेवाग्राहीहरूको भिड बढेको छ। साथै परिचय पत्रबाटै सम्पूर्ण सेवा प्राप्त गर्न सकिने भएपछि आफूहरूका लागि थप सहज हुने सेवाग्राहीहरू बताउँछन्।
यो सायद गभर्मेन्टले के हुनसक्छ भने अब लाइसेन्सदेखि हरेक कुराको डकुमेन्टहरू यसै चिपमा राखेर एउटै कार्ड बोकेपछि सबैतिर हुने किसिमले गर्न लागे जस्तो लाग्छ। यो कति सक्सेस हुन्छ थाहा छैन।
विभागको तथ्याङ्क अनुसार राष्ट्रिय परिचय पत्रमा दर्ता हुन बाँकी मानिसहरूको संख्या अझै धेरै छ। त्यसमाथि छापिएका मध्ये पनि अधिकांशले परिचय पत्र नलिएका कारण यसको प्रयोग अनिवार्य गर्दा मानिसहरूलाई वृद्ध भत्ता, एकल महिला भत्ता, अपाङ्गता भएका व्यक्तिहरूलाई दिइने भत्ता लगायतका सामाजिक सुरक्षा सुविधा लिन झन्झट हुन सक्ने कतिपयको बुझाइ छ।
पहिला नागरिकताको ठुलो महत्त्व थियो नि, अहिले फेरि राष्ट्रिय परिचय पत्रको धेरै महत्त्व छ। अब काहीँ गएर पनि नबन्ने होइन, अब हामीले पाउनु पर्ने सुविधा पनि होइन। अनि त्यो भएर अनिखेर पोहोरै बना भनेको थियो धेरैले, मैले पनि निजमा रहेँ कि यो वडामा गएको थियो नि त, 14 नम्बर वडामा गएको थियो, बनाइनँ, अहिले चाहिँ नि बाध्यता भएर बनाएँ होइन।
यस्तै सरकारले जारी गरेको राष्ट्रिय परिचय पत्र अनिवार्य हुने पर्ने नीति लागू गरे तापनि परिचय पत्र वितरणमा हुने गरेको ढिलासुस्तीले नीति कार्यान्वयनमा चुनौती थपिनुका साथै सेवाग्राहीहरूले समेत थप सास्ती खेप्नुपर्ने अनुमान सरकारवालाहरूको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।